नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हेमराज, क्यामेरा पर्सन सुजनसँगै प्रस्तुत भएका छौँ। दर्शकबिन, एउटा दुःखद खबर सम्प्रेषण गर्न हामी प्रस्तुत भएका छौँ। पोखरा लेखनाथ महानगरपालिका जहाँ कार्यरत उपसचिव लेभलका कर्मचारी ओमराज पौडेल मृत अवस्थामा फेला पर्नु भएको छ तनहुँ जिल्लाको भीमातमा। र आज हामी त्यही विषयसँग जोडिएर फेरि तपाईँसँग जोडिँदैछौँ। पक्कै पनि यति बेला परिवारजनलाई वज्रपात परेकै छ र यो शव लिएर आइएको छ अहिले यो गाडीमा। दर्शक महानुभाव, एकदमै दुःख लागिरहेको छ र सामाजिक शाखामा कार्यरत अत्यन्तै मिलनसार र केही गर्नुपर्छ भन्ने भावना भएका ओमराज पौडेल आज यो अवस्थामा भेट्दै गर्दाखेरि सपना हो कि झैँ लागिरहेको छ र धेरैले अड्कल गरे भन्दा फरक समाचार सम्प्रेषण गर्दैछौँ। आज हामी कतै हुनुहुन्छ कि आइहाल्नुहुन्छ कि भन्ने थुप्रै आश थियो परिवारसँगै आफन्त र पोखरेलीलाई, तर आउन त आयो, शव आयो। मृत अवस्थामा फेला पर्नुभएका उपसचिव लेभलका पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत ओमराज पौडेलको यो शव आउँदै गर्दाखेरि आफन्तजन, शुभचिन्तक र यहाँ उपस्थिति तपाईँ थुप्रै देख्न सक्नुहुन्छ। अप्रिय घटना र यो अप्रिय घटनासँग आज हामी जोडिँदै गर्दाखेरि पक्कै पनि यो क्षण सहज छैन, सहज क्षण पक्कै होइन र असहज परिस्थितिका बावजुद पनि हामी यो बुम समातेर यहाँहरूको लागि प्रस्तुत भएका छौँ। किनकि ओमराज पौडेल हराएदेखि नै निरन्तर रूपमा फलोमा हामी जोडिरह्यौँ। करिब करिब 3 हप्ता पछाडि उहाँको शव फेला परेको छ। असार 9 गते बिहान 5 बजे मर्निङ वाकका लागि निस्किनुभएका ओमराज, जसको सीसी क्यामेरा फुटेज महेन्द्र पुलको पुलसम्म आएको हामीले तपाईँलाई सम्प्रेषण गरेका थियौँ र त्यसैको फलो स्वरूप आज हामी पोखराको गण्डकी हस्पिटल जहाँ यो शवगिरी अगाडि उभिएर यहाँसँग जोडिँदै गर्दाखेरि एकदमै दुःखद समाचार यहाँलाई देखाउँ एकपटक। यो गाडीमा भर्खरै लिएर आइएको छ। यो शव चाहिँ तनहुँ जिल्लाको भीमादमा भेटिएको र त्यहाँबाट यहाँसम्म ल्याइएको छ र अब यो पोस्टमार्टम पछाडि अन्त्येष्टि गरिनेछ। र एकपटक यहाँलाई देखाउँ, यति धेरै शुभचिन्तक, यति धेरै आफन्तजन, शुभचिन्तक र पोखरेलीको उपस्थिति छ र प्राय सबैका आँखा रसाएकै छन्, प्राय सबैका आँखा रसाएका छन्, यस अर्थ रसाएका छन् किनकि ओमराज पौडेल यति लामो समय पोखरा लेखनाथ महानगरपालिका अर्थात् त्यति बेला उपमहानगरपालिका हुँदा पनि निमित्त कार्यकारी प्रमुखको जिम्मेवारी पनि सम्हालेर चाहिँ बस्नुभएका आज यो अवस्थामा हुँदै गर्दाखेरि कसरी भयो, किन भयो र के कारण थियो हुनुपर्नेमा, यो कारण कति सञ्चार माध्यमहरूमा अनेकन कुराहरू पनि आएकै छन् र अनेकन एउटा चासोको विषय पनि भएकै हो। त्यसर्थले गर्दा फेवा टेलिभिजन फेरि पनि यहाँ जोडिएको छ र फेरि पनि हामी यहाँ जोडिँदै गर्दाखेरि आफआफ्नो ढङ्गबाट धेरै सम्झिनु भएको छ। ओमराजलाई आफ्नो ढङ्गबाट कसरी चिन्नुहुन्थ्यो, कसरी सम्झिनुहुन्थ्यो, आज एक खालको उहाँहरूलाई मानसपटलमा पनि आइरहेको छ। म एकपटक यहाँ आउनुहुने दिदीहरूलाई सोध्छु, तपाईँको नाम?
मेरो नाम राजकुमारी पौडेल।
तपाईँले ओमराजलाई कसरी चिन्नुहुन्थ्यो?
मेरो बहिनी छिमेकी बहिनी हो उर्मिला, उहाँ मार्फत चिनेको।
उहाँ आज हामी माझ रहनु भएन, करिबन 3 हप्ता पछाडि उहाँको शव फेला पारेर ल्याइएको छ।
एकदम नरमाइलो लागेको छ। अब बहिनीलाई कसरी सम्झाउने होइन, सायद अहिलेसम्म बहिनीलाई थाहा पनि छैन होला घरमा पाइयो भनेर।
त्यसो भए योभन्दा दुःखद कुरा के नै हुनसक्छ र परिवारजनको लागि? र पोखरा लेखनाथ महानगरपालिकामै कार्यरत सर हुनुहुन्छ जो सहकर्मीको हिसाबमा काम गर्नुभयो। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज एकदमै बोल्न गाह्रो नै भइरहेको छ, यति लामो समय तपाईँहरू त झन् महानगरमै सँगै रहेर काम गर्नुभयो। ओमराज पौडेलका हामीले बुझेको भन्दा पनि बढी तपाईँहरूले बुझ्नुभएको छ, किनभने डे टु डेमा तपाईँहरू चाहिँ जोडिनुहुन्थ्यो होइन। आज सम्झनामा उहाँलाई ल्याउँदै गर्दा चाहिँ के भन्नुहुन्छ?
अत्यन्त दुःख लागेको छ, अत्यन्त पीडा लागेको छ। म त झन् सँगै सिएलदेखि त बिएलसम्म हामी सँगै पढेको सहयात्री साथी पनि हुनुहुन्थ्यो। उहाँ एउटा मिलनसार मृदुभाषी पनि हुनुहुन्थ्यो। एउटा जिम्मेवारी पनि बस लिइसकेपछि त्यसलाई चाहिँ फत्ते गर्ने किसिमको उहाँको स्वभाव थियो। सबैसँग मिल्न सक्नुहुन्थ्यो। निमित्त कार्यकारी भएर पनि बेला बखतमा उहाँले चाहिँ चलाइरहनु भएको थियो।
अब आज कहाँबाट यो शब्द सुरु गरौँ, कहाँ लगेर अन्त्य गरौँ जस्तो लागिरहेको छ। त्यस्तो मान्छे आज यस्तो अवस्थामा चाहिँ देखिँदाखेरि यो दुःखको छेड हामीलाई चाहिँ लागेको छ। अफिसमा सँगै यत्रो वर्षसम्म करिब करिब हामी 15 वर्ष त सँगै काम गरियो भने पढ्दाखेरि पनि म त सँगै पनि पढेको चाहिँ एउटा मित्र हुनुहुन्थ्यो। साह्रै दुःख लागेको छ। आज हाम्रा धेरै साथीहरू पनि यहाँ आउनुभएको छ, कर्मचारी साथीहरू। उहाँ पनि अत्यन्त मर्माहत हुनुहुन्छ साथीहरू। केही बोल्न सक्ने आज स्थिति चाहिँ छैन। पीडा छ हामी सबै परिवारलाई।
हस्,
अहिले एउटा कुरा के भन्दा जुन के हो अघि नै भन्यो मासले भन्यो कहीँ कतै हुनुहुन्छ कि के हुन्छ कि भन्ने एउटा आशा लागेको थियो। त्यो आशाको त्यान्द्रो पनि आज टुट्यो। त्यो अर्थमा पनि अब दुःख त लाग्ने नै स्वाभाविकै हो।
यसलाई मैले एकपटक स्मरण गराउँ। फेवा टेलिभिजनले पोखराको महेन्द्र पुलको पुल नजिकैसम्म आएको सिसी क्यामेरा फुटेज समेत हामीले हाम्रा दर्शकहरूको लागि सम्प्रेषण गरेका थियौँ र त्यति बेलादेखि बेपत्ता भएर आज उहाँको शव भेटियो, त्यो पनि तनहुँ जिल्लाको भीमात आसपासमा।
अब यो सन्दर्भमा त कस्तो यो बर्खाको कारणले पनि हो। कहिले त्यो सेती उतार हुने कहिले चढाव हुने त्यस्तो स्थितिमा चाहिँ आएको हुनाले पनि समयमा चाहिँ भेट्न सकिएन। प्रयास त भरमग्दुर प्रयास कार्यालयले पनि गरेको हो, सुरक्षा निकायहरूले पनि गर्नुभएको थियो। सबै चिन्तित थियौँ यो समयमा। अब हामी ती घाट खोजहरूमा पनि हामी खोज्न गएका थियौँ, तर पनि दुर्भाग्य अब भेट्न सकिएन र आज भीमादमा चाहिँ भेटियो, दैव संजोग भेटियो। अबको दिनहरूमा त्यस्तो किसिमको मलाई के लाग्छ भन्दा क्यामेराहरू ठाउँ ठाउँमा त्यस्तो राख्नुपर्छ भन्ने लाग्छ। सम्भव छ अब यदि प्राविधिक दृष्टिकोणले मिल्छ भने त्यस्तो ठाउँमा चाहिँ विशेष जालीहरू चाहिँ राख्न उपयुक्त हुन्छ कि, उपयुक्त ठाउँमा उपयुक्त जालीहरू राख्दाखेरि त्यसरी मानिसहरू धेरै टाढासम्म बगेर जान सक्ने चाहिँ स्थिति रहँदैन कि भन्नेमा चाहिँ मलाई लाग्छ। अहिले यो प्राविधिक युग, यीभन्दा पनि नयाँ चाहिँ प्राविधिक टेक्नोलोजीहरू लिएर आएर राख्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब हामी भन्न सक्छौँ उहाँले सुसाइड नै गर्नुभएको हो।
यसमा त कुनै शङ्कै रहेन नि, किनभने त्यो दिनसम्म महेन्द्र पुलसम्म फेवा टेलिभिजनको फुटेजमा हामीले देखेकै थियौँ र त्यहाँसम्म, अनि त्यहाँबाट उता गएपछि फेरि फर्केर आएको फुटेज देखिएन। नदेखिसकेपछि त्यस्तो अवस्थामा उहाँ फडाल्नु भएको भन्ने एउटा प्रत्यक्षदर्शी बहिनीले पनि भन्नुभएको थियो। त्यही अनुसार देखिएपछि यो कुरो अहिले सत्य घटनामा चाहिँ एउटा साबित भयो भन्ने कुरो चाहिँ लाग्यो। त्यस्तो त हामीले थाहा पाइएन, त्यस्तो डिप्रेसन भएको पनि हामीले त्यस्तो किसिमको अब मेसो पाइएन, थाहा पाइएन। किनभने अघिल्लो दिनसम्म पनि हामी सँगै थियौँ उहाँसँग, किनभने एउटा नगर परिषदको एउटा तयारीको लागि हामी अघिल्लो दिनसम्म त म त झन् सँगै थिएँ, सँगै बसेको थिएँ, उहीँ नजिकै सँगै बसेर चाहिँ हामी छलफल गरिरहेका थियौँ। मैले त्यस्तो किसिमको एउटा हताश मनस्थिति त्यस्तो किसिमको मैले चाहिँ पाइनँ। उहाँ अलिकति केही भयो भने आत्तिने मानिस त हो, तर पनि त्यस्तो हताश किसिमको मैले ऊ पाइनँ त्यो दिन पनि मैले देखिनँ। हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत उपसचिव लेभलका कर्मचारी ओमराज पौडेल करिब 3 हप्ता पछाडि मृत अवस्थामा फेला पर्नु भएको छ। तनहुँ जिल्लाको भीमातमा उहाँको शव फेला परेको छ र उहाँलाई पोस्टमार्टमको लागि यहाँ ल्याइएको छ। आफन्तजन, परिवार लगायत सबैको उपस्थिति यहाँ देखिन्छ र एकदमै दुःखद खबर, दुःखद समाचार हामीले तपाईँका लागि आज सम्प्रेषण गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। करिब 3 हप्ता पछाडि ओमराज पौडेलको शव फेला परेको छ र फेला पर्दै गर्दाखेरि यहाँ शुभचिन्तक, आफन्त धेरै भावविह्वल अवस्थामा हुनुहुन्छ। यो घटना घटिसके पछाडि निरन्तर फलोमा हामी जोडिँदै गर्दा हाम्रा दर्शकहरूलाई पनि यसको वास्तविकता वा यो कसरी भयो भन्ने हिसाबबाट हरेक अनेकन हिसाबबाट जोडिने कोसिस गऱ्यौँ र उहाँको आफन्त समेत सँगै निकै लामो समय पोखरामा पत्रकारिता गरेर व्यतीत गर्नुभएका हेमराज बराल मसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, अलिकति।
एकदमै दुःखद, आजसम्म हिजोसम्म अथवा यो नभेटिउन्जेलसम्म हामी भन्दै थियौँ कतै हुनुहुन्छ होला, आउनुहुन्छ होला भन्ने झिनो आश चाहिँ थियो, यद्यपि त्यो आज आश पनि टुटेको छ। यतिका दिन पछाडि भलै शव चाहिँ भेटियो।
हजुर, निकै दुःखद घटना हो यो है। अब हामी यसको व्याख्या कसरी गर्ने भन्ने भन्दा पनि यो घटना जुन आज असार 9 गतेबाट उहाँ सम्पर्कविहीन हुनुभएको थियो। आज बिहान मात्रै शव फेला परेको छ र अहिले हामी यो दुःखद क्षणमा र मोडमा छौँ र यस घटनाप्रति चासो दिएर चिन्ता व्यक्त गरेर उहाँको खोजी कार्यमा लाग्ने सम्पूर्ण सुरक्षाकर्मीहरू, सम्पूर्ण महानुभावहरू, इष्टमित्रहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र शोकको यस घडीमा अब जे घटना, अकल्पनीय घटना घट्यो, जुन हामीले कल्पनासम्म पनि गर्न सकेका थिएनौँ, यसले सिङ्गो परिवार र इष्टमित्र सम्पूर्ण नातागोताहरू हामी अत्यन्तै स्तब्ध छौँ र यसलाई अब कसरी अगाडि लाने भन्ने बारेमा यहाँहरूले प्रदान गर्नुभएका जुन सान्त्वनाका कुराहरू, समवेदनाले अब हामी अब शोकलाई शक्तिमा बदलेर भन्छ, त्यस्तै अब उहाँको मृत्युपछि अब कसरी अगाडि बढ्ने भन्ने बारेमा छौँ र आज शोकको घडी छ। यसमा धेरै मान्छेहरू अहिले पनि यो केस के होला भनेर जुन राष्ट्रव्यापी रूपमा यो केस एउटा चर्चाको विषय बन्यो र हामीले सुरुदेखि नै खोजी कार्यलाई तीव्रता दियौँ। विशेष गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि लिएर क्याननदेखि लिएर विभिन्न व्यक्तिहरूले लगातार 3 हप्ताभन्दा बढी खोजी कार्यमा लाग्नुभयो। यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ र हामी अत्यन्तै दुःखी छौँ अधिकारीजी, यो शब्दमा भन्दा पनि यो घटना को अब छानबिन त होला, अब कसरी भयो, किन भयो, यसका कारणहरू भोलि पत्ता लाग्दै जाला, तैपनि घटना अत्यन्त दुःखद, मर्माहत र यो अत्यन्त अकल्पनीय रूपमा भएको छ भन्ने लाग्छ।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिरहनु भएको छ ओमराजका भाइ जो भावविह्वल अवस्थामा यो स्थानमा प्रवेश गर्दै हुनुहुन्छ र एकदमै दुःखद खबर आज हामीले सम्प्रेषण गरिरहेका छौँ।
भन्दाखेरि भाँचिएको हुनाले यो भागको नोक्सान भएको छ र अनि दुईवटा अगाडिको दाँतहरू गएको छ र अब त्यो ठोकिँदै जाँदाखेरि होला यहाँ टाउकोमा सानो घाउ छ। तर उसको एक वर्ष अगाडि भर्याङबाट लडेर एउटा घाउ परेको रहेछ यो भागमा, यहाँनिर घाउको एउटा खत छ। अनि त्यस पछाडि उसको हर्नियाको अपरेसन गरेको भनेर भन्यो घर परिवारबाट। अनि यहाँ यो नाइटोनिरबाट त्यहाँ स्टिच गरेको, हिजो अपरेसन हुँदाखेरिको स्टिच गरेको भागको खत छ यहाँनिर। अनि त्यस पछाडि अर्को एउटा खत यहाँनिर यो दाहिनेपट्टि साइड एउटा खत छ र झर्दाखेरि अनुहार गएको हुनाले उसको अनुहार जुन टाउको थियो नि ठुलो, र टाउको आकृति र जुन गोलो खालको आकृति थियो उसको टाउको, र टाउको चाहिँ अहिले के हुन्छ भने शरीर जतिसुकै बढे पनि टाउको बढ्दैन, सुनिँदैन।
टाउको त बढ्दैन।
अनि त्यस कारणले गर्दा टाउको आकृति चाहिँ हामीलाई सबैभन्दा पहिलो हेल्पफुल त्यहाँनिर हो। अनि त्यस पछाडि अन्य हामीले चाहिँ फेरि चिन्हहरू हेर्न सुरु गऱ्यौँ है, उसको घर परिवारसँग सम्पर्क गर्दै के के थियो त भन्दाखेरि उनीहरूले हर्नियाको अपरेसन भएको र यसरी नाइटोमा दाग हुनुपर्छ, एल सेप भनेर भनिएको थियो। तर अब त्यो एल सेपै भनेर त कस्तो हुन्छ भन्दाखेरि सुनिसकेपछि एल सेप देखिँदैन।
देखेँ
अनि उहाँहरूले अर्को कुरा गर्नुभएको थियो, पेट चाहिँ नि धेरै ठुलो हुनुपर्ने भन्ने। अनि यो के हुन्छ भने प्राकृतिक रूपमा जब मान्छे डुबिसकेपछि शरीर सिलिन्ड्रिकल बडी भन्छौँ कि हामी, टेक्निकल ल्याङ्ग्वेजमा यसलाई सिलिन्ड्रिकल बडी भन्छ।
होइन, पानी अब भइसकेको छ,
शरीरले सबै भागमा पानी सोच्दै गएपछि सबै भाग एकनासबाट हुन्छ र त्यही भएर भुँडी सुनिएको ठुलो देखिने भन्ने जुन कुराहरू थियो त्यस्तो किसिमको कुराहरू त्यहाँ देखिएन।
त्यो त हुँदैन,
यहाँ उनीहरू अनि प्रहरीहरूले पनि हामी फेरि त्यहाँ कन्सल्ट गरिसक्यौँ। उनीहरूले के भन्यो भने यो सुनिसकेपछि पानीमा धेरै दिन बसेपछि यस्तो भुँडी उछिट्टी देखिने अर्को भाग कि भुँडी फुट्न सक्थ्यो, त्यो कुरा नभएको हुनाले त्यो छैन भन्ने कुरा भयो।
त्यो त हुँदैन, शरीरको सबै हुँदैन।
र चिसो छ पानी एकदमै। र झर्दाखेरि हाम फालेको एउटा यो घाँटीमा सम्भवतः हामीलाई के लाग्यो भने यो भागमा पुरै कोतारेको छ र अनि यो खुट्टाको भागमा कोतारेको छ र पुरै दुईवटा भागमा।
यो भाग पऱ्यो।
सर भाइ यसो
हस् पठाइदिउँ न, हेमराजजी पुगेर आउनु नि।
ए भाइ
हेमराज भाइको होइन, हेमराज भाइको होइन, हेमराज भाइ। ए भाइ हेमराज पस्यो नि, पस्यो नि है।
सायद त्यो नाइटो फेसै आउँछ कि
त्यसै छ,
टाढाबाट हेर्दा फेसै झल्को आउँछ।
त्यसै छ कि हामी त देखिरहेको
तर तपाईँले के याद नगर्नु भने यो भाग चाहिँ नि झर्दाखेरि खसेको हुनाले यो पोइन्ट जुन छ यसलाई लोकेट गरेर हामीले यो फेस हेऱ्यौँ भने त्यो बेला चाहिँ हामीलाई लाग्दैन, किनकि यो भाग गएर यो डिस्लोकेट भएको छ कि
होइन, यस्तै त यस्तै त यस्तो होइन, यो अब रङ नजर र तालु सालु तपाईँको भइदियो।
होइन, रौँ पछाडि छ, यहाँ तालुमा रौँ छैनन् कति पनि, यो भागमा रौँ कति पनि छैन, तर यो पछाडिको भागमा रौँहरू हामीले त्यहीँ पानीले पन्छाएर हेरेका हौँ।
हो, अनि उहाँलाई जसै ल्याइन्छ नि, कस्तो हो किन डबल काम किन गर्ने हो?
यो रौँको जराहरू रौँ देखिन्छ कि छोटा छोटा रौँहरू यो भागमा देखिन्छ।
लाइन सर, त्यो डबल काम किन गर्ने हो? फेरि ल्याएर अनि त
हो भने त
हिजो शरीरमा यो भागमा
होइन, मैले त्यहाँ छोटा मोटा भएको
तर हात र
अनि
हुँदाखेरि
यो हात यो मोटाइ छ र तालु आउँछ, त्यस
माथि टाढेर
अनि के कस्टमर
पछाडि यो टाउको आकार आउँछ।
मैले त 100% हो भनेर उहाँबाट
ए होइन, त्यो यो भागले चाहिँ त दाइको हो नै, यो भागको दाँत पनि
ल भएपछि टाढाबाट यहीँबाट यसो हेर्नुभयो भने पनि अनुहार त पुरै छ
टाढाबाट हेर्दा नि छ कि सर्लङ्गै छ। अनि मैले पनि त्यहाँभित्र गएर हेरेँ, दाँतको भाग चाहिँ यो भाग छ नि, यो चाहिँ तल्लो भाग चाहिँ अलिकति हो, माथिल्लो भाग एकदम त्यसमा कुनै डाउटै छैन, क्लिन छ।
छैन होइन?
पछाडि अझ पछाडि फर्काउँदै हेर्नुभयो भने अझ पुरा उहाँको सबै आउँछ।
त्यो त्यसमा कुनै डाउट छैन।
त्यो भिडियो हेरेँ, त्यहाँको पुलिसहरूले, त्यहाँको स्थानीय निकायको मान्छेहरू आएर भिडियो हेर्दै, फोटो हेर्दै, फेसबुकको फोटो हेर्दै, लास हेर्दै गरेर पहिचान गरेर उनीहरूले पनि 100% बनाएको।
त्यही हो क्या, 100% यताको
सबै मिल्यो,
यो भाग यो भाग छैन, यो भाग
सबै मिल्यो।
हामीले त
यो भाग छैन, यो भाग चाहिँ यो दाँत र यो भाग त जताततै छ, सजिलो छैन त्यो भाग।
भाइ ढुक्क भएपछि
यो भाग यो भाग छ, यहाँ पनि देखिया छ, यो पनि देखिया छ, अनि शरीरको हावाले
अनि उसको अपरेसनको स्टिच हो यो नाइटोमा अहिले त स्टिच फुट्यो नि।
थोरै मास्कको
ल्याउँछ।
चिन्ता मान्ने नि हो कि होइन कस्तो लाग्यो?
बुवाले शङ्का मान्नुभयो क्या, ठहराउनै सक्नु भएन।
कोठीहरू पहिलाका कुनै दागीहरू भेट्नु भएन?
केही रहेछ औँलाको नसँगै मेरो र उसको मिल्दो मिल्दो थियो सबै, त्यो छैन त्यहाँ।
हामी त ढुक्क भएर लिएर आएको हो भनेर।
अपरेसन गरेको दाग रहेछ कि खास त्यो भन्न भेरिफाई होइन, हर्नियाको अपरेसन गरेको त्योबाट भेरिफाई गरेको
दाग भयो। पछाडिपट्टि यहाँ भरङबाट लोटेको पछाडि दाग भयो, हेर्नुभयो?
पछाडि दाग छ,
अझै निहालेर हेर्नु त एकपल्ट
छ बाबु।
मैले चिन्नु सक्दिनँ, केही लाग्दैन आफ्नै।
हजुर नसके हामीले ठहरा लिएर आयौँ,
बिनाजुलाई बाहिर राखौँ, हामीले हेर्दै गरौँ।
प्रवेश अनुहार पनि त
औँला र खुट्टाले गर्दाखेरि चाहिँ हातको त्यो मोटाइ र त्यो खुट्टाको त्यो उसले हेर्दाखेरि अलिकति त्यो सुनिएपछि पनि सँगै भएको छ क्या, त्यो दाग देखियो होइन?
दाग त देखियो, दाग त्यहीँबाट पानी निक्ल्यो।
होइन, बिहान हामी गएको बुझ्नु त, एउटा यहाँ काटेको दाग छ बुझ्नुभयो, अनि यतापट्टि पनि अलिकति थोरै दाग छ, पछाडिपट्टि थोरै कपाल छ होइन, अगाडिपट्टि तालु पुरै ऊ छ, अनि हाइट पनि मिल्छ बुझ्नु त, हाइट पनि मिल्छ, हात पाखुरा सबै मिल्छन्, औँलाहरू पनि लौ लौ मिल्छन् होइन।
हाइटले गर्दा
हामी धेरै समय त्यहाँ बसेर हेरेर यस्तो पल्टाएर यस्तो गरेर
त्यो भिडियो फोटो अनि त्यो लास पल्टाइ पल्टाइ हेरेर त्यहाँको त्यो जनप्रतिनिधिहरू पनि आए।
जनप्रतिनिधि आयो, अनि एकजना को पत्रकार एकजना होइन के अरे
बाह्र एफएमको अहिले
राजन उपाध्याय।
नम्बर
तपाईँले एकचोटि उहाँलाई फोन गर्नु, उहाँबाट नै प्रश्न, उहाँले 7-8 चोटि त उहाँको इन्टरभ्यू लिनुभएको रहेछ। अनि तपाईँ दुई मत नलिनुहोस्, किन भन्दा म पनि लामो समयसम्म उहाँसँग चिनजान छ, अनि इन्टरभ्यू
अहिले अरू सबै हेर्नुभन्दा हामी त्यहाँ सुतिराखेको अवस्थामा ढोका गएर हेऱ्यो भने पुरा फेस आउँछ। ढोका गएर चिनिराखेको मान्छे गएर यसो हेरेपछि पुरा
तर अगाडिको दुईवटा दाँतको बोल्दाखेरि अलिकति यो बिग्रिएको छ।
यस्तो
मास्क ढिला गरेर ल्याएन।
सबैलाई कहाँ छन् काम यस्तो छ।
अनि काम त गर्नु पर्यो कि सफा गर्ने मान्छे छैन भने कर्मचारी छैन भन्नु पऱ्यो, त्यसको जिम्मेवारी को?
अस्पताल प्रशासनले त हेर्नु पऱ्यो नि त।
साह्रै लापरवाही यार, यति लापरवाही त कहीँ ल यही हस्पिटलभित्र नछोड्नुहोस् न, यो बाहिर यो भित्र हेर्नुहोस् अनि हस्पिटल बाहिरको सडक हेर्नुहोस्, सडक योभन्दा 2 गुणा राम्रो छ।
बाहिर
खोल्नु सर
यो अब खासै त्यस्तै मिडियामा आउनु मन त होइन मेरो होइन, त्यसो भने त नसोच्नु होला, तर यो चाहिँ एकदम लापरवाही भयो क्या हस्पिटलको, बिल्कुल के अरे हस्पिटल प्रशासनको एकदम लापरवाही। सडकभन्दा दुर्गन्धित छ यो, त्यो सेतीको किनारभन्दा यो हस्पिटलको लास घर एकदम दुर्गन्धित छ।
अहिले हामी भित्र लास हेर्न गयौँ नि, लासभन्दा 3 गुणा चाहिँ यो के अरे लास घर गनाएको छ, 3 गुणा गनाएको छ। ल यस्तो पनि केही लापरवाही हुन्छ सरकारी हस्पिटल कि कर्मचारी छैनन् भन्नु पर्यो, सफा त गर्नु पर्यो। ल हेर्नुहोस् त, उता फर्काएर हेर्नुहोस् त क्यामेरा, त्यो फोहोरको डुङ्गर
तलब खाएको छ दरबन्दी सबैको छ।
हेर्नुहोस् त, त्यो फोहोर डुङ्गर के नगरपालिकाको फोहोर राख्ने ठाउँ हो कि मानव रिस लगाएर भन्नु पऱ्यो नगरपालिका डम्पिङ साइट हो भने हस्पिटल हो भने त हस्पिटल हेर्नु पऱ्यो नि यहाँ। ल हेर्नुहोस् पछाडि हेर्नुहोस् त, जताततै फोहोरको डुङ्गर छ।
घरका धेरै कर्मचारी दरबन्दी यहीँ छ।
अनि कि नगरपालिकाको डम्पिङ साइट हो यो सबै ल्याएर फाल्ने भन्नु पऱ्यो, होइन हस्पिटल हो भने त हस्पिटल त हस्पिटल जस्तो त हुनु पऱ्यो नि यार।
कुची सुची अरे के अरे सरसफाइ अरे।
यत्रो मान्छे हामी अहिले हामी यहाँ यत्रो मासको स्वास्थ्यको जिम्मेवार कसले लिने?
हस्पिटलमा आएर उल्टो मान्छे बिमारी हुन्छ कि?
ल भन्नुहोस् त, तपाईँहरूले चाहिँ भनिदिनुहोस् त, यो स्वास्थ्यको जिम्मेवारी कसले लिने? हाम्रो स्वास्थ्यको जिम्मेवारी कसले लिने? ल हेर्नुहोस्, यो फोहोरको डुङ्गर हेर्नुहोस्, यहाँभित्र हेर्नुहोस्, उता प्लास्टिक हेर्नुहोस्, ल हेर्नुहोस् त, ल
उता परसम्म छ, उता पछाडि
छड्के भन्नु जस्तो छ
यस्तो हुन्छ यो हस्पिटल यो
यहाँभित्रै त्यो कहाँबाट रोलबाट ल्याएको लास यत्तिकै छ। यो यो त व्यवस्थापन गरौँ।
लास अस्तव्यस्त छ। ल यहाँ त्यहाँ डुङ्गर यता पछाडि हेर्नु त झन् 3 गुणा छ। त्यो कमसेकम यो फोहोर कपडासँग फाल्न सकिन्छ नि, प्रशासनको जिम्मा होइन, यो हस्पिटलको जिम्मा होइन।
यो चाहिँ बेलुका टक्क हाल्नु पर्यो।
महानगरपालिकाको पनि कमजोरी हो यो, चाहिँ हस्पिटल प्रशासनको पनि कमजोरी हो। हामीले मात्रै सरसफाइ गरेर हुँदैन। यो हस्पिटल प्रशासनले जसले यहाँ चाहिँ काम गर्छ प्रशासनले गर्नु पऱ्यो, नगरपालिकाले पनि खबरदारी गर्नु पऱ्यो। नगरपालिकाले चाहिँ जब भयोभरको चाहिँ ठेकेदारलाई मात्रै कमिसनको भरमा ठेकेदारलाई चाहिँ मात्रै चाहिँ काम गर्न दिएर हुँदैन। यो महानगरपालिकाको जिम्मेवारीको कुरो हो। यहाँ मेयर साहब यहीँ हुनुहुन्छ, यो मेयर साहबलाई ल्याएर देखाउनु पर्ने कन्डिसन पर्छ। यो हामीले मात्रै सरसफाइ गरिदिएर हामीले मात्रै अभियान चालेर पोखरा सफा हुने होइन, पोखरा आफैमा सफा छ, तर यो हस्पिटलको लापरवाहीप्रति म खेद प्रकट गर्दछु।
नाम भनिदिनु नि त।
मेरो नाम बलराम बराल, म सरसफाइको अभियन्ता।
यति धेरै हेलचक्राई, यति धेरै गैर जिम्मेवार हस्पिटल लास घर। म पनि पूर्व प्रहरी हो, 22 वर्ष 3 महिना मैले नेपाल प्रहरीमा जारी खाएको। म पश्चिमाञ्चल हस्पिटलमा बसेको छु, बुटोलमा बसेको छु, वीर हस्पिटलमा बसेको छु, धेरै ठाउँमा बसेको छु। तर गण्डकी हस्पिटल जस्तो गण्डक नदीको फोहोरभन्दा पनि सडे गलेको लास घर मैले यो दुनियाँमा कहीँ देखाएको छैन। कमसेकम यहाँको जिम्मेवार निकाय, हस्पिटलको प्रशासन, महानगरपालिका र यहाँका कर्मचारी, जिम्मेवार कर्मचारीको काम त दिएको छ नि लास बोल्न, बोक्न, फोल्न। त्यसबाहेक कर्मचारी मात्र नभइकन यो लास घर हेर्नलाई चार पाँचवटा ग्रुप हुन्छ। एउटा चाहिँ लास चिरफार गर्ने ग्रुप हुन्छ, डाक्टर साहबको टोली यहाँ आउँछ, प्रहरी यहाँ छ, सबै छ, ल्याए फालिदिए, फोहोर फालिदिए। कमसेकम भएको फोहोरलाई व्यवस्थित गर्न सकिन्छ नि, कि सकिँदैन? कि भन्नु पऱ्यो हस्पिटल प्रशासनले हाम्रो जिम्मेवारी होइन, यो जोसुकै जे हुन् भन्नु पऱ्यो, होइन भन्दा जिम्मेवारी छ नि, जागिर त खाछन् नि, कि जागिर छैन, मान्छे छैनन्, कर्मचारी छैनन् भन्नु पऱ्यो। मतलब यस्तो हुन्छ। अहिले हाम्रो लास लिएर आएको छौँ, हाम्रो लास गाडीमा ल्याउँदाखेरि जति थियो त्यसको 7 गुणाभित्र गनाएको छ, त्योभन्दा हाम्रो लासभन्दा 5 गुणा फोहोरभित्र छ, फोहोर गनाइरहेको छ। अहिलेसम्म सायद यो जुन भवन बन्यो त्यहाँदेखिबाट यो भवनले चाहिँ झाडु पोता पानी केही पाएको भन्ने कुरो छैन। हेर देख्न सक्नुहुन्छ, जताततै फोहोर छ, रगत छ, टाटा छ, प्लास्टिक छ, खकार छ, मान्छे त्यहीँ गएको छ, थुकेछ। ए बाबा, लास त भयो, लास लिन आउने मान्छेलाई पनि लास बनाउने ठाउँ हो त यो हस्पिटल भनेको यो हो। सरसफाइलाई ध्यान दिनुपर्छ कि पर्दैन? जिम्मेवार निकाले। अनि हाम्रो महानगरपालिका उत्तिकै जिम्मेवार छ। हाम्रो मानवाजी सर, महानगरपालिकाको हाम्रो मेयर साहबले पोखरालाई स्मार्ट सिटी बनाउनु भन्नुहुन्छ। एउटा हस्पिटल जस्तो संवेदनशील क्षेत्र जहाँ सरसफाइ हुँदैन, हस्पिटल जस्तो क्षेत्रमा सरसफाइ हुँदैन भने अनि सडकमा हस्पिटल सफा सरसफाइ हुन्छ? तपाईँ गण्डक क्षेत्र हेर्नुहोस्, त्यहाँ खोलाको किनारभन्दा 3 गुणा छ, हेर्नुहोस् त, यत्रो हुन्छ। यो लास ल्याएर फलेर गनाएर यसको 3 गुणा लास छ, त्योभन्दा उतापट्टि त्यतिकै फोहोर छ। कमसेकम सोह्र त पऱ्यो नि, के भन्नु पऱ्यो? ल हामी सक्दैन भन्नु पऱ्यो। हामी सरसफाइ, हामी पनि नागरिक हो, हामी सरसफाइ गरिदिन्छौँ, हप्ता एक दिन आएर म सफाइ गरिदिन्छु। ल यहाँको उसलाई हस्पिटल प्रशासनलाई अनि त्यस पछाडि मानवाजी सरलाई, मेरो साहबलाई सबैलाई भनिदिनुहोस्, यदि उहाँहरूको कर्मचारी छैन, सफा गर्न सक्नुहुन्न भने म मानवताको नाताले, म लेखराज पोखरेल, मेरो घर पोखरा मालेपट्टि पहिला सल्यान, म साप्ताहिक म आएर सरसफाइ गरिदिन्छु यसलाई। यसको जिम्मेवारी मलाई अब कोही छैन भने म मानवताको नाताले म सफा गरिदिन्छु, होइन भने हस्पिटलले चाहिँ नैतिक रूपमा चाहिँ सफा गर्नुपर्छ भन्ने।
अब डाउट भयो
स्ट्रक्चर
मिलेछ।
मिलेछ।
देखिँदैन तर मैले त देखिँदैन, देखेँ। उनीहरू वहाँबाट हेरेर ल्याएर
फोटोमा देखिन, त्यहाँ प्रत्यक्ष देखिन्छ।
होइन, अब भिडियो
त्यस्तो
होइन, मिलेछ, जहाँसम्म लाग्यो मिलेछ। होइन बाबु, मिलेछ।
हातले, मैले हातले होइन, अब मिलेछ।
होइन, सबै कुरो मिलेछ। अब विवाद गर्ने कुरो केही पनि आएन। अब चाहिँ कसरी लाग्ने पनि भन्ने कुरोपट्टि जाऊँ, म्याडमलाई बोलाऊँ। मैले बोलाउनै पर्छ।
एकचोटि बोलाइदिनु।
बोलाउनुपर्छ, किन भन्दा यहाँ सुन, हाम्रो अर्जुन दाइले कहिले आउँछ भनेर सोध्छु कि मैले राति पनि हिउँदिने बेला यो मम्मीलाई चाहिँ बोलाउनुपर्छ।
लास घर छ नि, त्यहाँ स्वयं जाने मान्छे पनि लास बनेर आउने हो कि भन्ने खालको प्रतिक्रिया दिनुभयो त्यहाँ जानुभएको हिसाबले।
हजुर हजुर, होइन
त्यसले चाहिँ त्यहाँभित्र चाहिँ जान सक्ने अवस्था छैन भन्नुभयो, फोहोरकै कुराकानी भयो।
तपाईँ गएर हेर्नुभयो अनि अहिले गुनासो लानु अहिले कस्तो सब ल्याएर देख्नु भएको थाहा छ
मैले होइन, उहाँहरूले गुनासो राख्नुभयो त्यो भएको। हजुर।
त्यो बुझ्नु पऱ्यो नि। अहिले आफै गइरहेको छ सबैले। तपाईँले मास्क किन लाउनु भयो त्यहाँ अहिले त्यो खुला ठाउँमा त्यहाँ दुर्गन्ध आइरहेको छ भनेर राखेको नि होइन र। त्यहाँ हेर्न चाहिँ अहिले गनाएको त त्यो अर्थ मिलेन नि त। हाम्रो डाक्टर साहबहरू हुन्छ सब के अरे स्टाफहरू छ, प्रहरीहरू छ, उहाँहरू बसेर गरिराखेको छ। बाहिर कस्तोमा काम गर्न सक्ने मान्छे गएर हेर्नुभयो त्यो त मैले त बुझ्नु सक्दिनँ। तपाईँले एकचोटि हेर्नुहोस् होइन। अब ल सबै त्यस्तो ल्याइरहेको राखिरहेको ठाउँमा नगराउने भने त तपाईँले सबै मास्क लगाएरै बसिरहेको छ यत्तिकै।
तपाईँको यो बाहिर बाहिर पनि हेर्नु न, यहाँ बाहिरको फोहोर हेर्नुहोस् न। यो
बाहिरको यसलाई भन्नुभयो होला होइन। यो हाम्रो टाइममा आएर नगरपालिकालाई हामीले कन्ट्र्याक्ट गरेको छ अस्पताल जाने उसमा फोहोरहरू उहाँहरूले लैजानुहुन्छ। अब लाने कहिले हामीले अब यो मलाई एक्ज्याक्ट थाहा भएन, अस्पताल 2-3 दिन भयो होला, पानी परेको बेलामा र नगरपालिकाको पनि गाडी आएको छैन होला।
भनेपछि कति दिन भयो त्यहाँ थुपारिराखेको?
हामीले वार्षिक मासिक हामीले आफ्नो कति छ पैसा दिएरै राखेको छ, 2,10,000 तिरेर नगरपालिकाकोले अस्पताल जाने फोहोर लिने आफै टेन्डर आएको नै छ। यो उहाँले लान्छ, यसको पछाडिबाट लानुहुन्छ, यहाँबाट होइन, यहाँबाट लैजान्छ।
भनेपछि नगरपालिका टाइममा आएर हस्पिटलको फोहोर उठाउनु पर्ने होइन र?
अब यहाँकोले भन्नुहुन्छ कहिले राख्नु भएको थियो होइन, पानी झरी परेर नआयो होला, आउनुहुन्छ, त्यसमा त्यो ठुलो कुरै छैन। अब यो गनाएको छैन, अब यो प्लास्टिकमा पोको पारेर राख्नु भएको छ होइन, लाने टाइम आउँदैछ त्यति भन्नुहोस् न।
कति दिनमा आउँछ यहाँ गाडी चाहिँ?
आउने अब यो आउनु त दिनदिनै आउनुपर्ने होइन। अब उनीहरूले हेरेर हेर्छ, एक ट्रक भयो भनेपछि यता पछाडि हेर्नुहोस्, पछाडि पनि राखेको छ होइन।
भनेपछि ट्रक भरि नभरिन्सम्म नआउने सर?
ट्रक भरिने भन्ने त अब मलाई आएन। यहाँको अस्पताल जाने सबै उठाउने चाहिँ हामीले जिम्मा दिएको एकजना भाइ छ, उसले गाडी लिएर आएर यहाँ हेरेर लिएर जान्छ, यति भन्ने कुरो पनि भएन।
यो सर सधैँ आज मात्र होइन, ल आज त मानौँ सपोज खोलाको लास आएर त्यो भयो होइन, प्रायः यो मुर्दा घर चाहिँ अब यो लास घर चाहिँ यति प्रायः गनाइरहेको हुन्छ सर। अब यो
मुर्दा घर त एक त बाहिर कोही भित्र कोही पनि जानै दिँदैन, कसरी गनाइरहेको हुन्छ, को जान्छ र जान्छ, डाक्टर साहबहरू जान्छ होइन।
होइन सर, भित्र एक भएको लास भएको ठाउँ मात्र गनाउने होइन त सर, बाहिर पनि गनाइरहेको हुन्छ,
अरू बाहिर कहाँ गनायो मलाई त्यस्तो लाग्दैन गनाइरहेको।
गनाइरहेको छ सर।
अब आज गनाउनु स्वाभाविकै हो, अब अर्को दिन आएर मैले देखाउनु होला गनाएको छ भने।
हजुर। हालौँ न फोहोरको खतरा जान्छ।
त्यसलाई पनि हो के।
केही गर्नु न, हिक्मत राखेर जानुपर्छ है, हिक्मत राखेर जानुपर्छ।
भित्र किन जाने? कस्तो कुरा यहाँ बाहिर निकालिँदैन,
आमालाई देखाउनु। यहीँ निकाल्ने
अनुशासन छैन।
बाहिर निकालिँदैन। ए मैले के भनेको छैन।
कुन ठाउँमा कहाँ झन् तपाईँहरूले एकदम भिड गरेर गर्मीमा
बाहिर
दर्शकबिन, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। पोखरा लेखनाथ महानगरपालिकामा कार्यरत सामाजिक शाखाका प्रमुख उपसचिव लेभलका कर्मचारी ओमराज पौडेल निकै लामो समय पछाडि मृत अवस्थामा फेला पर्नु भएको छ। तनहुँ जिल्लाको भीमातमा मृत अवस्थामा उहाँ फेला परिसके पछाडि उहाँलाई पोखरा ल्याइयो र पोखरा ल्याइसके पछाडि आफ्ना आफन्त, इष्टमित्र, साथीभाइ सबै जमघट हुनुभयो। एउटा दुःखद समाचार हिजोसम्म लाग्थ्यो कतै हुनुहुन्छ होला, आउनुहुन्छ होला भन्ने झिनो आस्था थियो, यद्यपि त्यही आश पनि आजबाट टुटेको छ र हामी निरन्तर सुरुदेखि नै जोडियौँ यो घटनासँग र आजसम्म जोडिँदै गर्दाखेरि हामीलाई थुप्रै दर्शकहरूले के भइरहेको छ भनेर सामाजिक सञ्जालमा, युट्युबमा सँगै दर्शकहरूले चासो र यो विषयमा थप जान्न खोजिराख्नु भएको छ र आज हामीले यो विषयमा जोडिएर तपाईँसँग प्रस्तुत भयौँ। ओमराज पौडेल मिलनसार मिजासिलो खालको हुनुहुन्थ्यो। पोखरा लेखनाथ महानगरपालिका अहिले भए तापनि तात्कालीन समयमा उपमहानगरपालिका हुँदै गर्दाखेरि निमित्त कार्यालय प्रमुख अर्थात् निमित्त कार्यकारी प्रमुख समेत भएर काम गर्नुभएको थियो। र यहाँलाई एकपटक देखाउँ, आफन्त शुभचिन्तक यसरी यो ठाउँमा भेला भएर चाहिँ पत्याउन अलिक गाह्रो भइरहेको छ, यद्यपि सत्य त्यही हो। र हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद। धन्यवाद क्यामेरा पर्सन सुजन पौडेललाई पनि।
राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।